नमस्ते, फेरि पनि म तपाईँहरूको लागि क्लास 12 मा पढ्नुपर्ने दोस्रो च्याप्टर एकाउन्टिङ फर सेयरको पार्ट 10 भन्ने भिडियो, जसमा issue of share for non cash consideration भन्ने टपिक लिएर आएको छु। Purpose of issue of share भनेको छ, एउटा कम्पनीले किन सेयर बेच्छ भन्ने दुईटा कारण छ। कि त उसलाई क्यास नै चाहिन्छ, क्यास नै चाहियो भनेर यदि कम्पनीले सेयर बेच्छ भने यसलाई हामी भन्छौँ issue of share for cash। यदि उसलाई क्यास चाहिएको छैन, कम्पनीलाई क्यास नचाहिकन अरू अरू कुराहरूको लागि यदि कम्पनीले सेयर अरूलाई दिन्छ भने चाहिँ त्यस्तो अवस्थालाई हामी भन्छौँ issue of share for non cash consideration। जस्तै एउटा मान्छेले चाहिँ सरी एउटा कम्पनीले चाहिँ के भन्छ, कुनै एउटा अर्को मेसिन किनेको छ अनि मेसिन किन्दाखेरि उसलाई पेमेन्ट गर्नु पर्यो। पेमेन्ट गर्दाखेरि उसलाई जति एमाउन्ट पेमेन्ट गर्नुपर्ने हो त्यति नै भ्यालु बराबरको उसलाई सेयर नै दिन्छ भने यसलाई हामी भन्छौँ issue of share for non cash। Machine किन्यो, क्यास उसलाई दिएन, क्यास जति पेमेन्ट गर्नुपर्ने थियो त्यति नै बराबरको उसलाई सेयर दिएको छ भने यसलाई, यो अवस्थालाई हामी भन्छौँ नन क्यास। त्यसरी नै बिजनेस किन्दा उसलाई क्यास पेमेन्ट नगरिकन सेयर नै दिनु, अथवा कुनै प्रोमोटर छ होइन, जो पहिलेदेखि नै हाम्रो कम्पनीलाई एउटा सर्भिस दिइरहेछ, एउटा काम गरेर एउटा सर्टेन एमाउन्ट पेमेन्ट लिनुपर्ने छ, त्यो प्रोमोटरलाई, त्यो मान्छेहरूलाई पेमेन्ट गर्नुपर्ने अवस्थामा चाहिँ कम्पनीले उसलाई जति एमाउन्ट पेमेन्ट गर्नुपर्ने हो त्यति नै एमाउन्ट बराबरको उसलाई सेयर नै दिन्छ भने यो अवस्थालाई हामी भन्छौँ issue of share for non cash। यसरी नै कुनै पनि अरू अरू कारण जसमा कम्पनीले डाइरेक्ट क्यास नै नखोजिकन अरू अरू कारणको लागि यदि यसरी नै सेयर दिन्छ भने यो अवस्थालाई हामी भन्नु पर्यो नन क्यास कन्सिडरेसन। अब यहाँ चाहिँ हामी हेर्छौँ है, तपाईँहरूको इक्जाममा प्रब्लम कुन कुन टपिकबाट आउँछ भन्दाखेरि एउटा एसेट्स पर्चेजको आउन सक्छ, एसेट्स पर्चेजको आएन भने चाहिँ यो हाम्रो बिजनेस पर्चेजको क्वेसन आउन सक्छ। यहाँबाट आउने भनेको चाहिँ ओन्ली 2 मार्क्सको क्वेसन, 2 मार्क्सको मात्रै क्वेसन हुन्छ, जसमा चाहिँ कि त एसेट्स पर्चेज कि त बिजनेस पर्चेज। यस्तो गाह्रो टपिक पनि होइन, 2 मार्क्सको मात्रै क्वेसन हो, धेरै टाउको पनि दुखाउनु पर्दैन। मैले यो भिडियोमा राखेको मात्रै भिडियोहरू पनि तपाईँहरूले यो हेर्नुभयो, प्र्याक्टिस गर्नुभयो भने लगभग तपाईँहरू सबैलाई पुग्छ। लागौँ। अब यहाँ के भनेको छ अरू, company don't raises capital that is money by issuing share। कम्पनीले क्यापिटल खोज्दैन, यहाँ भनेको पैसा खोज्दैन। गर्ने के हो भन्दाखेरि instead company issue share for the purpose of to acquire assets। त्यही अघि भनेकै कुरा हो, एसेट्स किन्दाखेरि, बिजनेस किन्दाखेरि कसैलाई पेमेन्ट गर्नुपर्ने छ भने त्यो पेमेन्ट गर्दाखेरिको उसलाई पेमेन्ट नगरिकन के भन्छ, डाइरेक्ट नै हामी के गर्ने हो भन्दाखेरि सेयर नै दिने हो, क्यास पेमेन्ट नगर्ने तर सेयर नै दिने अवस्था आयो भने यसलाई हामी नन क्यास कन्सिडरेसन भन्ने। ल, यसपछिको अर्को टपिकमा जाउँ। यहाँ के भनेको छ भन्दाखेरि company may issue these shares at par or at discount। सेयरबाट payment गर्ने बेला यदि आयो भने त्यति बेला कम्पनीले पारमा पनि इस्यु गर्न सक्छ, प्रिमियममा इस्यु गर्न सक्छ र डिस्काउन्टमा इस्यु गर्न सक्छ। अरू के भनेको छ, the company calculates the number of share on the basis of amount payable to vendors। यदि कम्पनीले कतिवटा सेयर दिन्छु भन्ने यदि अवस्था आयो भने त्यति बेला जति एमाउन्ट पेमेन्ट गर्नुपर्ने हो त्यही एमाउन्ट बराबरकै अनुसारले हामी नम्बर अफ सेयर निकाल्छौँ। जस्तै यहाँ भनेको छ number of share equals to amount payable to vendor। कति एमाउन्ट पेमेन्ट गर्नुपर्ने हो त त्यसलाई यसको रेट भनेको सेयरको पर भ्यालुको रेट कति हुन्छ भन्ने कुरा हेर्छौँ हामी। जस्तो par value minus discount rate plus premium। अब यो तिनवटा कुरा भनेको सँगै आउने होइन, कि त पार मात्रै हुन्छ, डिस्काउन्ट आयो भने पार भ्यालुमा माइनस गर्नु पर्यो, प्रिमियम आयो भने प्रिमियम चाहिँ जोड्नु पर्यो। डिस्काउन्ट र प्रिमियम मध्ये कुनै एउटा चाहिँ आउँछ एकपटक। यसरी हामी नम्बर अफ सेयर निकाल्न सक्छौँ। अब जाउँ हामी टपिकतिर। ल, यो नन क्यास कन्सिडरेसनको पहिलो टपिकमा मैले एसेट्स पर्चेजको यो अवस्थाहरू देखाउँदैछु, जसमा चाहिँ कसरी इन्ट्री गर्ने, के के कुराहरू ख्याल गर्नुपर्छ भन्ने कुराहरू बुझौँ है त। जस्तो एसेट्स पर्चेजको क्वेसन आयो भने त्यसलाई कसरी सल्भ गर्ने होला। पर्चेज इन्ट्रीमा assets account debit to vendor or supplier account, जुन एसेट्स किनेको छ त्यसको नाम डेबिट गर्ने र कोबाट किनेको हो त उसलाई हामीले क्रेडिट गर्ने। क्रेडिट गर्दाखेरि यसको एमाउन्ट कति हुनुपर्छ भन्ने कुरा चाहिँ number of share into offered rate भनेको छ। अफर्ड रेट भनेको चाहिँ par value minus discount plus प्रिमियमलाई हामी अफर्ड रेट भन्ने गर्छौँ है, कति रेटले चाहिँ सेयर इस्यु गर्ने भन्ने कुरा। अब यहाँ आयो गुडविल एकाउन्ट भनेर, गुडविल एकाउन्ट डेबिट गर्नुपर्छ। कस्तो अवस्थामा गुडविल एकाउन्ट डेबिट हुन्छ त, यसलाई हामी यसरी बुझ्नुपर्छ। यदि हामीले यो भेन्डरलाई, सप्लायरलाई तिर्नुपर्ने एमाउन्ट एसेट्सको प्राइसभन्दा बढी भयो भने त्यति बेला गुडविल हुन्छ भनेर बुझ्नु, अथवा यो क्रेडिट साइडको एमाउन्ट, यो क्रेडिट साइडको एमाउन्ट एसेट्सभन्दा बढी भयो भने त्यति बेला गुडविल लेख्ने भन्ने कुरा। बराबर भयो भने त न गुडविल हुन्छ न क्यापिटल रिजर्भ हुन्छ, र यो एमाउन्ट बढी भयो भने गुडविल हुन्छ भनेर बुझ्नु। अब यहाँ के भनेको छ, गुडविल भनेको के त? Vendor amount minus assets amount भनेको यो एमाउन्ट माइनस यो एमाउन्ट यही छ है, vendor amount minus total assets amount. कति बेला हुन्छ? If vendor amount greater than assets amount, यो एमाउन्ट चाहिँ यहाँको एमाउन्ट यो एमाउन्टभन्दा ठुलो भयो भने, एसेट्सको एमाउन्टभन्दा ठुलो भयो भने त्यति बेला गुडविल हुन्छ भनेर। त्यसरी नै गुडविल मात्रै होइन, गुडविल भएन भने के हुनसक्छ? क्यापिटल रिजर्भ हुनसक्छ। क्यापिटल रिजर्भ कति बेला हुन्छ त? ल जब यो डेबिट साइडको एमाउन्ट एसेट्सको एमाउन्ट भनेको चाहिँ यो भेन्डरको एमाउन्टभन्दा ठुलो भयो भने, यो एमाउन्ट योभन्दा ठुलो भयो भने चाहिँ त्यति बेला हाम्रो के भन्छ क्यापिटल रिजर्भ हुनसक्छ। जस्तै यहाँ हेरौँ, capital reserve equals to assets amount minus vendor amount if assets amount greater than vendor amount. ल यो अवस्थालाई हामी चिन्नु पर्यो क्यापिटल रिजर्भको लागि चाहिँ। मैले अघि नै भनेको थिएँ अफर्ड रेट भनेको के हो भनेर, par value minus discount rate plus premium, यसरी हामी निकाल्न सक्छौँ अफर्ड रेट भनेर। यो थियो एउटा एसेट्स किन्दाखेरि चाहिँ यस्तो खालको अवस्था आउन सक्छ। डेबिट साइड क्रेडिट साइड बराबर भयो भने गुडविल पनि हुँदैन, क्यापिटल रिजर्भ पनि हुँदैन, होइन? ल यसरी हामी हेर्छौँ गुडविल र क्यापिटल रिजर्भ कसरी आउँछ भन्ने कुरा। ल यो त भयो एउटा एसेट्स किनेको इन्ट्री। अब दोस्रो इन्ट्री के भनेको छ? Payment entry. माथि हामी क्रेडिट पर्चेज गर्छौँ पहिला, यो किन गर्ने गरिन्छ भने नि, जस्तो हामीले 11मा पढाएको थियौँ machinery account debit to cash भनेर, होइन? पर्चेज मेसिनरी भन्थ्यो, त्यसको इन्ट्री हामी डाइरेक्ट हामी लेख्थ्यौँ machinery account debit to cash. त्यो त सिकाउने बेला भन्ने गरिन्छ। तर एउटा बिजनेसले अर्को बिजनेससँग कारोबार गर्दाखेरि एकमुष्ट कुनै कुनै बेला पेमेन्ट गरेको हुँदैन, थोरै आज पेमेन्ट गर्छ, थोरै भोलि पेमेन्ट गर्छ, थोरै पर्सि पेमेन्ट गर्छ। त्यही भएर पहिलो इन्ट्री भनेको क्रेडिटमा किनेको भनेर देखाउनु पर्ने हुन्छ, assets account debit to vendor or supplier account भनेर, पछि यसलाई पेमेन्ट इन्ट्री भनेर देखाउँछ। अब यहाँ हामी डाइरेक्ट पेमेन्ट इन्ट्री हेर्दैछौँ। पेमेन्ट इन्ट्री कसरी गर्ने? यही माथिकै भेन्डर एकाउन्ट डेबिट यहाँ छ, भेन्डर एकाउन्ट क्रेडिट जुन भएको थियो त्यसलाई डेबिट साइडमा राख्ने, डिस्काउन्ट भए डिस्काउन्ट, प्रिमियम भए प्रिमियम, नभए हाम्रो के हुन्छ त vendor account debit to share capital. एउटा कुरा ख्याल गर्नुपर्छ यहाँ हामीले, यो सेयर क्यापिटल लेख्ने ठाउँमा जहिले पनि हाम्रो पार भ्यालु नै हुन्छ है। यसरी हामी पेमेन्ट गर्छौँ। यो डिस्काउन्ट र प्रिमियमलाई हटाउने हो भने हाम्रो पेमेन्ट इन्ट्री के मात्रै हुन्थ्यो? Vendor account debit to share capital. यसरी मैले तपाईँहरूलाई देखाएँ एसेट्स पर्चेज गर्दाखेरिको कस्तो खालको इन्ट्रीहरू हुन्छ भनेर। एउटा इक्जाम्पल हामी सल्भ गरौँ। इक्जाम्पल नम्बर 1मा भनेको छ company purchase machinery of 1 lakh from Indra supplier. Company issued share of 100 each at par for the settlement of assets purchase. एउटा कम्पनीले 1 लाखको मेसिन किनेको छ र उसलाई सेयरबाटै पेमेन्ट गर्छु भनेको छ, जसमा सेयरको रेट कति राखेको छ? 100 रुपियाँ राखेको। ठिक छ, यसको हामी इन्ट्री गर्छौँ। अब यहाँ हेर्ने हो भने नि, यो इन्ट्री गर्नुभन्दा अगाडि हामीले यहाँ ख्याल गर्नु पर्यो, यहाँ हामीलाई 1 लाख रुपियाँ बराबरको पेमेन्ट गर्नुपर्नेछ, किनभने नम्बर अफ सेयर त केही पनि दिएको छैन। 1 लाख बराबरको पेमेन्ट गर्नको लागि सेयर चाहिँ कतिवटा दिनुपर्छ त्यो हामीले थाहा पाउनु पर्यो। त्यही भएर नम्बर अफ सेयर पहिला हामी निकालौँ। नम्बर अफ सेयर कसरी आउँछ? यो 1 लाखलाई यसको पार भ्यालुले डिभाइड गर्ने, डिस्काउन्ट पनि छैन प्रिमियम पनि छैन भने 1 लाखलाई सयले डिभाइड गर्ने हो भने कति भयो? 1000। भनेको 1000 नम्बर अफ सेयर चाहिँ हामीले यो जोसँग किनेको मेसिन उसलाई हामीले दिनुपर्ने हुन्छ। अब यसको इन्ट्रीतिर लागौँ। ल यसको इन्ट्री हुन्छ machinery account debit to Indra supplier किनेको हो भनेर इन्ट्री गरेको छौँ। यहाँ गुडविल क्यापिटल रिजर्भ हुँदैन, किनभने यहाँ हामीलाई अरू अरू एमाउन्ट दिएको छैन, एउटा मात्रै एमाउन्ट दिएको छ 1 लाख। त्यही भएर machinery account debit to supplier भएको, दुवै साइड हाम्रो बराबर भएको छ, त्यही भएर यहाँ गुडविल पनि भएन क्यापिटल रिजर्भ पनि भएन। अब यसलाई पेमेन्ट गर्नुपर्ने हुन्छ। पेमेन्ट गर्दाखेरि त्यही माथिकै इन्द्र सप्लायरलाई पेमेन्ट गर्दाखेरि Indra supplier account debit to share capital, हामीले अघि नै निकालेको थियौँ 1000 number of share, 1000 number of share into 100को रेटले हामीले मल्टिप्लाई गर्दाखेरि 1 लाखै आउँछ। यसरी हामी पेमेन्ट गर्छौँ सेयरबाट। यहाँ हामीले के जान्यौँ भन्दाखेरि एउटा मेसिन किनेको छ उसलाई क्यासबाट पेमेन्ट गरेन, उसलाई पेमेन्ट गर्नको लागि सेयर नै दिएको छ। यस्तो अवस्थामा यो खालको इन्ट्री गर्नुपर्छ। इक्जाममा तपाईँहरूलाई यस्तो खालको क्वेसन आयो भने यो 2 मार्क्सको क्वेसन हुन्छ। पहिलो इन्ट्री भनेको 1 मार्क्सको, दोस्रो इन्ट्री भनेको पनि 1 मार्क्सको। ल, अब लागौँ अर्को इक्जाम्पलतिर। अर्को इक्जाम्पलमा के भनेको छ, ABC company limited purchase furniture of 1,80,000 from Hari supplier भन्ने मान्छेबाट चाहिँ 1,80,000 बराबरको फर्निचर किनेको छ। ठिक छ। The company issued 2000 share of 100 each at premium 10% for the settlement of assets purchase. योभन्दा अघिल्लो क्वेसनमा चाहिँ यो एउटा एमाउन्ट मात्रै दिएको थियो, तर यहाँ के भनिदियो भने यो 1,80,000 बराबरको फर्निचर किन्नको लागि कम्पनीले 2000 वटा सेयर जसमा 100 पर्ने 15% प्रिमियममा पेमेन्ट गर्छु भनेको छ। त्यसो भए यसको इन्ट्रीहरू हेरौँ है त। हाम्रो नम्बर अफ सेयर दिएको हुनाले, यो 2000 नम्बर अफ सेयर दिएको हुनाले यो फर्मुलाको काम छैन यहाँ है। ल, अब लागौँ यहाँ अफर्ड रेट भनेको कति हुन्छ त? 100 रुपियाँ हाम्रो पार भ्यालु थियो, यसमा प्रिमियम जोड्ने हो भने कति हुन्छ? 115 हुन्छ। यसरी हामी अफर्ड रेट भनेर बुझ्छौँ। ल, अब यसको इन्ट्री हेरौँ है त। फर्निचर एकाउन्ट डेबिट 1,80,000 टु हरि सप्लायर। यो हरि सप्लायरमा चाहिँ एमाउन्ट कति लेख्ने त? यसको लागि हामीले यहाँ बुझ्नुपर्छ, हामीलाई नम्बर अफ सेयर दिएको छ 2000 इन्टु 115 गर्ने हो भने हाम्रो यो हुन्छ 2,30,000। यसरी हामीले क्वेसनबाट इन्ट्री गऱ्यौँ। तर एउटा कुरा यहाँ के भयो भने नि, डेबिट साइडमा चाहिँ 1,80,000 छ, क्रेडिट साइडमा 2,30,000 छ। यस्तो अवस्थामा त यो इन्ट्री त मिलेन, किनभने डेबिट साइड र क्रेडिट साइड त इक्वल हुनुपर्छ। यसलाई मैले ब्यालेन्स गर्नुपर्ने हुन्छ। त्यही भएर यहाँ के बुझ्नु पर्यो भने डेबिट साइडमा कम भयो भने यसलाई हामी गुडविल भन्नुपर्ने हुन्छ। र गुडविल कसरी निकाल्ने हो त? Vendor amount minus assets amount गर्छौँ। कति बेला गर्ने? भेन्डर एमाउन्ट होइन, भेन्डर एमाउन्ट, यो भेन्डर एमाउन्ट जुन छ 2,30,000 ग्रेटर देन एसेट्स एमाउन्ट छ भने गुडविल हुन्छ भन्ने कुरा। अब यहाँ गुडविल कति हुन्छ? गुडविल 2,30,000बाट 1,80,000 माइनस गर्ने हो भने हाम्रो यहाँ गुडविल एमाउन्ट आउँछ 50,000। यसरी हामी पर्चेज इन्ट्री गरेको छौँ, एसेट्स पर्चेज इन्ट्री। पछि लागेको पेमेन्ट इन्ट्री। पेमेन्ट इन्ट्री गर्दाखेरि माथिकै त्यो हरि सप्लायरलाई हामीले पेमेन्ट गर्नुपर्ने हो। हरि सप्लायरलाई हरि सप्लायर एकाउन्ट डेबिट होइन to share capital 2000 into 100 to share premium 2000 into 15। यसरी हामी पेमेन्ट इन्ट्री गर्छौँ। ल, योभन्दा अघिल्लो क्वेसनमा एउटा मात्रै एमाउन्ट दिएको थियो, यहाँ हामीलाई नम्बर अफ सेयर दियो। नम्बर अफ सेयर दिएको बेला कसरी इन्ट्री गर्नुपर्छ भनेर यो इक्जाम्पल हेरौँ है त। ABC company limited purchase furniture of 1,80,000 from Hari supply. Question हो, अलिकति चेन्ज मात्रै छ। The company issue 2000 share of 100 each at discount 20% for the settlement of assets purchase. यसको इन्ट्री कस्तो हुन्छ हेरौँ है त। एकाउन्ट डेबिट 1,80,000, क्यापिटल रिजर्भ हामी पहिला लेख्दैनौँ, त्यो हरि सप्लायर 1 लाख भयो 1,60,000, 2000 इन्टु यो डिस्काउन्ट माइनस गरेको रेट कति हुन्छ 80, यस अनुसार गर्ने हो भने 1,60,000। अब यो दुईवटा ब्ल्याक एमाउन्टलाई मात्रै कम्पेयर गर्ने हो भने त क्रेडिट साइडको एमाउन्ट कम छ, क्रेडिट साइडमा थप्नु पर्यो भने यसलाई हामीले के भन्नु पर्यो, यसको पेमेन्ट इन्ट्री गर्नु पर्यो भने अघि जस्तै हरि सप्लायर एकाउन्ट डेबिट, डिस्काउन्टको केस छ भने share discount account debit to share capital. एउटा कुरा सम्झिनु के पर्यो भने यो सेयर क्यापिटल लेख्ने ठाउँमा जहिले पनि हाम्रो पार भ्यालु हुनुपर्छ। यो पार भ्यालु चेन्ज भयो भने प्रब्लम नै बिग्रिन्छ है। ल, यसरी मैले तपाईँहरूलाई तिनवटा एक्जाम्पल देखाएँ एसेट्स पर्चेजको। यो बिजनेस पर्चेजको प्रब्लमहरू सल्भ गर्ने बेला चाहिँ केही कुराहरू ख्याल गर्नुपर्छ। जस्तै अघि भनेकै फर्मुला हो यो नम्बर अफ सेयर निकाल्नको लागि होइन, त्यसपछि अफर्ड रेट भनेको के हो भन्ने कुरा बुझ्नु पर्यो। सँगसँगै अफर्ड एमाउन्ट, अफर्ड एमाउन्ट कसरी निस्किन्छ, त्यो माथिको रेट हो, यो भनेको एमाउन्ट हो। यो अफर्ड एमाउन्ट भनेको के हो भने नि एउटा बिजनेसले अर्को बिजनेसलाई कतिमा किन्छु भनेको छ, यसलाई हामी भन्छौँ अफर्ड एमाउन्ट। कुनै बेला डाइरेक्ट एमाउन्टमा दिएको हुन्छ, कुनै बेला नम्बर अफ सेयरमा दिएको हुन्छ। Number of share into offered rate गर्ने हो भने कतिमा किन्दैछ भन्ने एमाउन्ट। अब यसपछि जाउँ, अब दिएको क्वेसनबाट हामीले निकाल्नुपर्ने हुन्छ टोटल एसेट्स भनेको कति हुन्छ, लायबिलिटिज भनेको कति हुन्छ अनि नेटवर्थ निकाल्नु पर्यो, अनि कम्पनीको भ्यालु निकाल्नु पर्यो। टोटल एसेट्समा टोटल लायबिलिटिज गर्ने हो भने कम्पनीको भ्यालु यहाँबाट आउँछ। अनि गुडविल भनेको के हुन्छ? गुडविल भनेको offered amount minus net worth गर्नु पर्यो, if offered amount greater than net worth। यो भनेको के हो भने नि, एउटा बिजनेसको भ्यालु 2 लाख छ र त्यसको लागि चाहिँ मैले तिर्न खोजेको छु 2,20,000, अलिकति बढीमै तिर्न खोजेको छ भने त्यो एक्स्ट्रा एमाउन्टलाई हामी गुडविल भन्छौँ। त्यसरी नै क्यापिटल रिजर्भ भन्ने छ। Capital reserve equals to net worth minus offered amount है, if net worth greater than offered amount। यो भनेको के हो भने एउटा कम्पनी चाहिँ 2 लाखको छ र त्यसलाई मैले 1,50,000मै किन्न खोजेको छ भने मलाई 50,000 बचेको बचेन, बचेको एमाउन्टलाई। यो बिजनेस पर्चेजको इन्ट्री हेरौँ है त। मैले अघि नै जुन एसेट्स पर्चेजको केस देखाएको थिएँ त्यही नै कुरा हो, के मात्र यहाँ थपिएको छ भने यो ल्याबिलिटिज भन्ने कुरा, यो ल्याबिलिटिज भन्ने कुरा हामीलाई थपिएको छ, अरू कुराहरू भनेको सब सेम हो। प्रब्लम सल्भ गर्ने बेला हामी थाहा। ल, पेमेन्ट इन्ट्री अघि अघि भनेकै कुरा हो, यसमा केही चेन्जेस छैन। अब इक्जाम्पलतिर लागौँ है त। Star Company Limited acquired the business of Mount Company Limited with following assets and liabilities. Star Company Mount Company Limited किन्न गइरहेछ। माउन्ट कम्पनीको यो एसेट्स र लायबिलिटिजहरू छ। Fix assets 2 lakh, creditor and other liabilities भनेको 35,000को रहेछ। यसरी स्टार कम्पनी लिमिटेडले माउन्ट कम्पनी लिमिटेडलाई किन्न जाँदाखेरि चाहिँ 6,000वटा सेयर दिन्छु भनेको छ, जसको रेट कति हुनेछ 100। यसको इन्ट्रीहरू कस्तो खालको हुन्छ हेरौँ है त। अब यहाँ अफर्ड रेट भनेको त 100 नै हो, यसमा अब डिस्काउन्ट पनि छैन, प्रिमियम पनि छैन। अब यसपछि यसको इन्ट्री हेरौँ है त। क्वेसनमा हामीलाई दिएको छ fixed assets, all assets debit, fixed assets account debit, debtor and other assets account debit। त्यसपछि जति पनि लायबिलिटिजहरू दिएको छ त्यसलाई हामी क्रेडिट साइडमा राख्छौँ, त्यही भएर to creditors and other liabilities credit। क्वेसनमा दिएको तिनवटा एमाउन्टलाई मैले इन्ट्री गरेँ। अब टु माउन्ट कम्पनी लिमिटेड एकाउन्टको एमाउन्ट कति हुन्छ भन्ने कुरा हेरौँ है त। माथि हामीलाई भनेको छ 6,000वटा सेयर 100को दरले कति हुन्छ 6 लाख। यसरी 6 लाख बराबरको उसलाई पेमेन्ट गर्छु भनेको छ। क्वेसनमा दिएको यति एमाउन्टलाई इन्ट्री गर्ने हो भने यहाँबाट के बुझ्नु पर्यो भने नि, यो 35,000 र 6 लाख भनेको क्रेडिट साइडमा 6,35,000 एमाउन्ट हुँदो रहेछ, जुन भनेको डेबिट साइडभन्दा बढी छ। यहाँबाट के बुझ्नु पर्यो भने डेबिट साइडमा एमाउन्ट कम छ है, कति एमाउन्टले कम छ त त्यति नै बराबरको एमाउन्टलाई हामी यहाँ गुडविल भनेर लेख्छौँ। त्यही भएर यो 6,35,000बाट डेबिट साइडको 5 लाख माइनस गर्ने हो भने 1,35,000 हाम्रो आउँछ गुडविल। यसरी हामी बिजनेस पर्चेजको इन्ट्री गर्छौँ है। र जहिले पनि ख्याल गर्नुपर्छ हामी बायर साइडबाट इन्ट्री गर्छौँ, किन्ने मान्छेको साइडबाट हामी यो इन्ट्री गरिरहेछौँ, किनभने बेच्ने कम्पनी त रहँदै रहेन, किन्ने मान्छे हो नि त। कि त किन्ने व्यक्तिले आफ्नो बुकमा यसरी इन्ट्री गर्छ पर्चेजिङ। अब यसलाई पेमेन्ट इन्ट्री गरौँ। पेमेन्ट इन्ट्री भनेको अघि जस्तै हो। यो पेमेन्ट इन्ट्रीमा चाहिँ Mount Company Limited account debit 6,000 into 100 to share capital, त्यही हाम्रो 6,000 इन्टु 100। यसरी गर्ने हो भने एसेट्स पर्चेजको इन्ट्री र त्यसको पेमेन्ट इन्ट्री हामी यहाँ गऱ्यौँ। यो थियो एउटा बिजनेस पर्चेजको क्वेसन र त्यसको सोल्युसन। अब यसपछि हामी अर्को इक्जाम्पल हेर्छौँ है त। इक्जाम्पल नम्बर 5 मा मैले थोरै चेन्जेस गरेको छु। योभन्दा अघिल्लो क्वेसनमा हामीलाई नम्बर अफ सेयर भनेको थियो क्वेसनले होइन, कतिवटा सेयर दिनुपर्छ भनेर, तर यहाँ नम्बर अफ सेयर दिएको छैन। के भनेको छ, Star Company Limited acquired the business of Mount Company Limited at agreed price। यहाँ हामीलाई एमाउन्ट भनिदिएको छ, स्टार माउन्ट कम्पनीलाई 4,50,000मा किन्छु भनिदिएको छ, टोटल एमाउन्ट नै दिएको छ, नम्बर अफ सेयर यहाँ दिएको छैन। With following assets and liabilities, ठिक छ, त्यो एसेट्स एन्ड लायबिलिटिज त अघिकै हो। The company issued share of 100 each at discount भनिदियो, नम्बर अफ सेयर दिएको छ त, ठिक छ, नम्बर अफ सेयर दिएन। अब त्यसो भए के गर्ने, यसलाई कसरी सल्भ गर्ने हेरौँ है त। हामी जान्नुपर्छ यदि नम्बर अफ सेयर दिएको छैन भने जति एमाउन्ट दिएको छ त्यसको पार भ्यालु र डिस्काउन्ट छ भने डिस्काउन्ट माइनस गरेर कति हाम्रो नम्बर अफ सेयर आउँछ, मैले यहाँ निकालेको छु 5,000वटा सेयर। ए 5,000वटा सेयर स्टार कम्पनी लिमिटेडले माउन्ट कम्पनी लिमिटेडलाई दिन्छ भन्ने हो।
अब यसको जर्नल हेरौँ कस्तो हुन्छ। फिक्स एसेट्स एकाउन्ट डेबिट त्यही 2 lakh, debtors and other assets account debit 3 lakh, ठिक छ। Creditors and other liabilities credit, यो पनि ठिक छ। अब माउन्ट कम्पनी लिमिटेडलाई कति एमाउन्ट लेख्ने होला त? क्वेसनमा हामीलाई दिएकै छ 4,50,000, अनि रेट कति हुन्छ 90, तर नम्बर अफ सेयर थाहा छैन। नम्बर अफ सेयर थाहा छैन भने के गर्नु पर्यो? मैले अघि नै मैले यहाँ सिकाइसकेको छु कसरी कतिवटा सेयर निकाल्ने भनेर। यो 5,000वटा सेयर चाहिँ हामी यहाँ राख्न सक्छौँ, अथवा यही 4,50,000लाई 90ले डिभाइड गर्ने हो भने यहाँ हाम्रो नम्बर अफ सेयर आउँछ। कसरी मैले यो डेबिट साइडको र क्रेडिट साइडको इन्ट्री। अब फेरि यहाँ चेक गर्नुपर्छ कुन साइडको एमाउन्ट बढी छ त, डेबिट साइडको एमाउन्ट बढी छ क्रेडिट साइडको एमाउन्ट बढी छ। यदि मैले क्रेडिट साइडको एमाउन्ट चेक गर्ने हो भने क्रेडिट साइडमा त 4,85,000 मात्रै भएको छ, डेबिट साइडमा 5 लाख भयो, क्रेडिट साइडमा हाम्रो 4,85,000 मात्रै भएको छ। त्यसो भए यहाँ हाम्रो पक्कै पनि के बुझ्नु पऱ्यो भने क्रेडिट साइडमा एमाउन्ट थप्नुपर्छ है। क्रेडिट साइडमा एमाउन्ट कति थप्ने हो त, यसलाई के भनेर लेख्ने? क्यापिटल रिजर्भ भनेर। क्यापिटल रिजर्भ निकाल्नका लागि त्यही डेबिट साइडको 5 लाख माइनस 4,85,000 गर्ने हो, क्रेडिट साइडको एमाउन्ट माइनस गर्ने हो भने यहाँ हाम्रो 15,000 जति आउँछ क्यापिटल। एउटा क्यापिटल रिजर्भको क्वेसन जसमा हामीलाई नम्बर अफ सेयर दिएन, टोटल एमाउन्ट नै दिएको छ भने नम्बर अफ सेयर निकाल्नु पर्ने हुन्छ र यसरी हाम्रो सोलुसन हुन्छ भन्ने कुरा। पेमेन्ट इन्ट्री भनेको त अघिकै कुरा हो, Mount Company Limited account debit, share discount account debit to share capital, यसरी हामी पेमेन्ट गर्छौँ। ल, त्यही माथिकै माउन्ट कम्पनी लिमिटेडलाई हामीले पेमेन्ट गरे हो। अब यसपछि लागो अर्को क्वेसनतिर। यो क्वेसनलाई म मोडिफाई गर्दै गइरहेको छु है। Star Company Limited acquired the business of Mount Company Limited with following assets and liabilities. The company issued share of 100 each at par. अब यो क्वेसन कस्तो हो भने नि, यसमा न हामीलाई नम्बर अफ सेयर दियो न कतिमा किन्छु भन्ने त्यो पनि भनिदिएको छैन। त्यसो भए यसलाई हामीले कसरी सल्भ गर्ने भन्ने कुरा चाहिँ बुझौँ है त। यस्तो खालको क्वेसनमा चाहिँ हाम्रो न गुडविल हुन्छ न क्यापिटल रिजर्भ हुन्छ। अब कसरी हुँदैन भन्ने कुरा चाहिँ हामी assets account debit, debtor and other assets account debit, to creditors and other liabilities, यो त हामीलाई दियो, यसबाहेक त अरू हामीलाई केही भन्दैकै छैन। नम्बर अफ सेयर दिएको भए माउन्ट कम्पनी लिमिटेडको ब्राकेटमा number of share into rate लेख्न पाइन्थ्यो, पनि दिएन, टोटल एमाउन्ट पनि दिएन। त्यसो भए डेबिट एमाउन्ट बढी छ भने त्यो डेबिट एमाउन्टमा चाहिँ होइन यो 35,000 माइनस गर्ने हो भने बाँकी एमाउन्ट भनेको हाम्रो यहाँ आउँछ। यो डेबिटको 5 लाखबाट चाहिँ 35,000 माइनस गर्दाखेरि यो आयो 4,65,000। अब यो दुवै जोड्ने हो भने यो पनि 5 लाख भयो, यो पनि 5 लाख। यो अवस्थामा गुडविल पनि भएन, क्यापिटल रिजर्भ पनि भएन भन्ने कुरा बुझ्नु पर्यो। ल, अब त्यसो भए नम्बर अफ सेयर त निकाल्नु पर्यो। अब 4,65,000 बराबरको पेमेन्ट गर्नुपर्ने छ र पार भ्यालु अनुसारै पेमेन्ट गर्नु पर्यो भने यो 4,65,000लाई 100ले डिभाइड गर्ने हो भने हाम्रो नम्बर अफ सेयर आउँछ 4,650। त्यही नम्बर अफ 4,000 यो सेयरले 4,650 number of share चाहिँ यहाँ लेख्नु पर्यो। यो भयो हाम्रो पर्चेज इन्ट्री। यसलाई पेमेन्ट गरियो। पेमेन्ट गर्नुभन्दा अगाडि यहाँ अघि भनेकै कुरा हो, यो 4,65,000 र प्लस 35,000 गर्ने हो भने 5 लाख हुन्छ, ठिक छ। यसलाई पेमेन्ट गरौँ है त। पेमेन्ट गर्ने बेला अघिकै इन्ट्री हो, पार भ्यालुको केस हो, Mount Company Limited account debit to share capital 4,650 into 100। यसरी हामी पर्चेज र पेमेन्ट इन्ट्री गऱ्यौँ।